बिचरा भुन्टीलाई कमजोर सम्झिरहेका थिए, तर भुन्टीले सासूसँग लिन बदला अब बाँकी नन्द मात्र, नन्दसँग पनि कुन बेला बदला लिने हुन् पत्तो भने छैन। भूपेन्द्र र ससुरा घरमा नभएको मौका पारेर भुन्टीले आफ्नी सासूसँग बदला लिएकी हुन्। सासूलाई भुइँमा पछारिदिएपछि सासू बेहोस भएर ढलेकी छिन्। अनि नन्दले पनि नाना थरी कुरा लगाउँदै आफ्नो दाई र बालाई भने आफ्नो पक्षमा बनाइसकेकी थिइन्। तर भूपेन्द्रले पनि केही कुरा टोकलेले थर्काएपछि बुझ्न थालेका थिए। त्यही भएर होला सायद भुन्टीलाई माया गर्न थालेका थिए। तर पनि बाहिर अरू कुनै केटीसँग चक्कर चलाउन भने छोडेका रहेनछन् भूपेन्द्रले। त्यो कुरा भने तपाईँ हामी सबैले देखिरहेकै थियौँ। र अब भूपेन्द्रले ती महिलासँगको प्रेम कतिसम्म लैजाने हुन् त्यो भने थाहा छैन, किनकि उनीहरूकै मार्केटमा त्यो केटी पुनः कामको लागि फर्केर आइसकेकी छिन्। पहिला पनि भूपेन्द्रले बिहे गरेको कुरा सुनेपछि अथवा थाहा पाएपछि ती केटीले त्यो मार्केटबाट काम छोडेर गएकी थिइन् भने पुनः फर्केर आएकी छिन्। अझ भुन्टीका जिन्दगीमाथि धेरै ठुला ठुला समस्याहरू भने पक्कै पनि आउँछन्, किनकि अब सासूलाई बेहोस बनाएको कुराले भूपेन्द्रलाई पनि केही न केही चित्त भने दुख्ने नै छ, किनकि आफ्नी आमामाथि किन हातपात गरिन् भन्ने कुरा नबुझ्दै नबुझी भूपेन्द्रले पनि भुन्टीलाई निकै गाली गर्ने भने पक्कै छन्। तर पनि भुन्टीले भने सङ्घर्ष गर्न छोड्ने छैनन्, किनकि हिम्मत र साहसको लागि ऊ मात्र नभएर उसकी आफ्नै मितिनी सुकुमायाले सपोर्ट भने पक्कै गर्छिन् होला। अब आउने कुनै न कुनै एपिसोडमा भने सुकुमाया पक्कै पनि उपस्थित हुनेछिन् र सुकुमायाको साथ पाइसकेपछि भूपेन्द्रको पनि खैरात भने नहोला। तर पनि अब भुन्टीले सासूलाई त बेहोस बनाएर ढलाएकी छिन्। सासू भुइँमा पाहा पछारे झैँ पछारेर भुइँमा ढाल्दैकी छिन् भुन्टीले। अब त्यो कुरा थाहा पाएपछि भूपेन्द्रले के गर्छन् होला त? के भुन्टीलाई कतै सजाय हुने त होइन? त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ।